मनमै बसी मन जलाई जान्छौ भने त। मनमै बसी मन जलाई जान्छौ भने त।
कैलाली स्थायी घर भएका अर्जुन बिकले रुँदै आफ्नी श्रीमतीलाई भने, पापिनीलाई दुधे बच्चाको पाप लाग्छ। आजभन्दा 4 वर्ष अगाडि गायक बन्ने सपनाले छिरेका थिए काठमाडौँ। साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सप्लोर नेपाल युट्युब च्यानल। सदा यहाँ आज पनि नयाँ अर्को भिडियो लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको यस भिडियोमा सामाजिक सञ्जालमा भाइरल भइरहेको एक तस्बिर र उक्त तस्बिरका एक सानो बच्चालाई आफ्नो पिठ्युमा बोकेका बुवा अर्जुन बिकसँग केन्द्रित रहेर हामी भिडियो पस्कने प्रयास गरेका छौँ। तपाईँलाई पनि जान्न मन लागेको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमै रहेको बेल आइकन दबाउन भने नबिर्सिनुहोला। कोरोना महामारी अनि काठमाडौँको व्यस्त सडकमा देखिएको एक युवा जसले छोरालाई पिठ्युमा बोकेर रिक्सा चलाइरहेका थिए। चर्को घाम त्यो माथि सडकको धुवाँ धुलोमा सङ्घर्ष गरिरहेका युवा हुन् कैलालीका अर्जुन बिक। अर्जुनको यो दैनिकी अनि सन्तानप्रतिको माया र जिम्मेवारी, यो युवा जसले काठमाडौँमा आफ्नो भविष्य बनाउन आए, जिन्दगीले नराम्रोसँग ठग्यो। ऱ्यापर बन्छु भनेका यी युवा आफू र बच्चा पाल्न यसरी आफ्नो सर्टले 2 वर्षको बच्चालाई बोकेर काठमाडौँका विभिन्न ठाउँमा ठेलामा सामान बोकेका छन्। यी बच्चाको आमा कहाँ छिन् होला? को हुन् त यी युवा? सधैँ पुरुषबाट पीडित भयौँ भन्नेहरू यो तस्बिर नै हेरौँ, कति पुरुषहरू महिलाबाट पनि पीडित छन्। वास्तवमा नै साथीहरू, यी युवा अर्जुन बिक आफ्नै श्रीमतीबाट ठगिएका छन्। उनलाई आफ्नै भाग्यले ठगेको छ। आफ्नै श्रीमतीले 4 वर्षको दुधे बालक छोडेर र उनीलाई छोडेर अर्कै परपुरुषसँग गएको घटना उनी सुनाउँछन्। उनी भन्छन्, कैयौँचोटि मैले अर्कैसँग टाँसिएर हिँडेको देखेँ, कैयौँचोटि अर्कै केटासँग रात बिताएको देखेँ, तैपनि मैले मेरै श्रीमती हो, अरूले अर्काको श्रीमती त लिएर आउँछन् भने म मेरो श्रीमती किन लिएर नआउने भनेर मैले काठमाडौँसम्म लिएर आएँ। तर नानीदेखि बानी लागेको बानी रहेछ, कहाँ छुट्थ्यो र यता आएपछि पनि उस्तै उनी दुःखद कुरा सुनाउँछन्। अधै भएपछि हाम्रो झगडा भयो फ्याटफुट र ऊ म र मेरो छोरालाई छोडेर कता गई कता गई अत्तो पत्तो छैन भन्दै उनी मिडियामा भन्छन्। उनी आफ्नो छोराको भविष्यको लागि र मिस आफूले जन्माएको सन्तानको कर्तव्य बोधको लागि अर्को श्रीमती म कदापि पनि बिहा गर्ने छैन। यो छोराको भविष्यको लागि, मेरो रगतको लागि म जुनसुकै हालतमा पनि मेरो करियर नै धरापमा राखेर किन नहोस् म अगाडि बढ्नेछु भनेर उनी भन्छन्। एउटा यस्ता बाउ जसले आमा र बुवा दुइटैको कर्तव्य निर्वाह गरेका छन्, दायित्व निभाएका छन्, उनको सम्मान स्वरूप तपाईँहरूले पनि यो भिडियो लाइक गर्नुहोला र सबैमा सेयर गरेर पुर्याउनुहोला। अनि आगामी दिनमा यस्तै फरक अनि रोचक भिडियोहरू तपाईँ हाम्रो च्यानलबाट चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउन पनि नबिर्सिनुहोला। अहिलेसम्म भिडियो र साथ दिनुभयो त्यसको लागि thank you very much. अर्को नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिखेरसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि आफ्नो धेरै ख्याल गर्नुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु।